आदरणीय दर्शकप्रिय नमस्कार। सदाको झैँ आज पनि नयाँ भिडियोको साथमा उपस्थिति भइसकेको छु साथीहरू। जुन तपाईहरुले ब्याकग्राउन्डमा देख्नुभएको यो घर रहेको छ सूर्यविनायक नगरपालिका वार्ड नम्बर 5 मनोरम टोल भक्तपुरमा रहेको यो अति राम्रो 4 आना जग्गामा बनेको यो घर चाहिँ बिक्रीमा रहेको छ साथीहरू। जुन तपाईहरुलाई चाहिँ मैले ब्याकग्राउन्डमा घरको भिडियो देखाइरहेको छु। हेर्नुहोस् त कति राम्रो घर रहेको छ। यो इन्जिनियरको टोलीले चाहिँ बनाएको यो घर साथीहरू। यो घरको सम्पूर्ण जानकारी सहित यो घर कस्तो प्रकारको घर रहेको छ, कति एरिया क्षेत्रफलमा बनेको छ, यो घरको कति मूल्य रहेको छ, सम्पूर्ण जानकारी र यो घरको घरधनीको सिधै नम्बर यसै भिडियोमा म राख्न गइरहेको छु साथीहरू। तपाईले चाहिँ पुरा भिडियो हेर्नुहोला र यदि पुरा भिडियो हेरिसकेपछि तपाईहरुलाई पक्का पनि यो घर मन पर्नेछ भन्ने हामीले आशा लिएका छौँ साथीहरू। हामी चाहिँ यो घर भएको ठाउँमा सल्लाघारीदेखि यो घरसम्म जानको लागि चाहिँ कसरी जान सकिन्छ त्यसको डिरेक्सन सहित यो घरसम्मको चाहिँ जुन सल्लाघारी चोकबाट चाहिँ यो घरसम्म जानको लागि चाहिँ कसरी जान सकिन्छ म बाटोको दृश्य सहित तपाईलाई भिडियोमा राख्न गइरहेको छु साथीहरू। तपाईले देख्न सक्नुहुनेछ। अहिले यतिखेर हामी यो सल्लाघारी भन्दा थोरै अगाडिको चाहिँ यो आकाशे पुल रहेको छ साथीहरू। यो सल्लाघारी भन्दा थोरै अगाडिपट्टिको यो आकाशे पुल रहेको छ। यो जुन अब यो आकाशे पुलबाट चाहिँ सिधै भित्र छिर्छौँ, जुन चाहिँ यो सडक डिभिजनको चाहिँ कार्यालयतिर जाने बाटोबाट चाहिँ हामी थोरै अगाडि आइसकेपछि हल्का उकालो बाटो आउँछ साथीहरू, जुन तपाईँले देख्न सक्नुहुनेछ। हल्का उकालो बाटो रहेको छ, जुन मैले बाटोको दृश्य तपाईँलाई देखाएँ। ठ्याक्क त्यो हल्का उकालोको जुन साइडमा चाहिँ एउटा मन्दिर रहेको छ, जुन तपाईँले देख्न सक्नुहुनेछ। र ठ्याक्कै यसैको चाहिँ उताबाट जुन सडक डिभिजनको साइड जुन चाहिँ मेन बाटोबाट चाहिँ आइसके पछाडि यहाँ थोरै अगाडि बढिसकेपछि चाहिँ उताबाट आउँदा आउँदै लेफ्ट साइडतिर हामी लाग्नुपर्छ, जुन यो देखिएको बाटोतिर। यो बाटो नछोडिकन हामी गयौँ भनेदेखि ठ्याक्कै यो घर भएको ठाउँमा चाहिँ पुग्न सक्छौँ, जुन तपाईँले देख्न सक्नुहुनेछ। जुन अघि हामी उकालो लागेको बाटोबाट चाहिँ थोरै अगाडि आइसकेपछि एउटा चोक आउँछ, जुन मैले चोकको दृश्य तपाईँलाई देखाएँ। र यो बाटो जुन यो भिडियो पुरा हेर्नुभएको कन्डिसनमा सिधै तपाईँहरू चाहिँ यो घरमा पुग्न सक्नुहुनेछ साथीहरू। मैले चाहिँ यो घरसम्मको चाहिँ दूरी पनि र तपाईँहरूलाई चाहिँ यसको सम्पूर्ण डिटेल पनि तपाईँहरूमाझ चाहिँ राख्न गइरहेको छु साथीहरू। र यतिखेर फाइनल्ली हामी यो घर भएको ठाउँमा चाहिँ आइपुग्यौँ साथीहरू, जुन ठ्याक्कै यो घर अगाडि चाहिँ हामी आइपुग्यौँ, जुन तपाईँले देख्न सक्नु यो गेट देखिरहनु भएको छ, यो घरको यो गेट रहेको छ। यो चाहिँ घर पुरा घर रहेको छ। हेर्नुहोस् त साथीहरू कति राम्रो रहेको छ। यो चाहिँ इन्जिनियरको टोलीले बनाएको घर हो साथीहरू। यो आफै बस्नको लागि चाहिँ बनाइएको घर हो भनेदेखि यो विविध आफ्ना पारिवारिक समस्याको कारणले गर्दाखेरि चाहिँ बिक्री गर्न लागि हो। र म तपाईँलाई भित्र लिएर जाँदैछु। यो चाहिँ पार्किङ एरिया रहेको छ। हेर्नुहोस् त यो पार्किङ एरिया रहेको छ। एउटा गाडी मजाले अट्छ र चार पाँचवटा बाइक, एउटा गाडी र चार पाँचवटा चाहिँ बाइकहरू सहज रूपमा चाहिँ यहाँ चाहिँ राख्न सकिन्छ। र म घरको चाहिँ अब तपाईँहरूलाई चाहिँ यो पछाडिपट्टिको दृश्य देखाउन गइरहेको छु। अहिले चाहिँ यहाँ चाहिँ खुर्सानीहरू लाउनको लागि चाहिँ माटो बोराहरूमा राखेर चाहिँ लगाइएको छ, हेर्नुहोस् त। र यसको पछाडिपट्टि चाहिँ एउटा चाहिँ बाहिर ओपन टोयलेट पनि रहेको छ, जुन तपाईँले देखिरहनु भएको छ। यो चाहिँ ओपन टोयलेट रहेको छ। यो चाहिँ बाहिरबाट देखिने दृश्य साथीहरू। अब तपाईँलाई चाहिँ म यो ग्राउन्ड फ्लोरको चाहिँ रुमहरूको चाहिँ बारेमा जानकारी दिन लिएर जाँदैछु, जुन चाहिँ यो अन्डरग्राउन्ड ट्याङ्क जुन तपाईँले देख्न सक्नुहुनेछ र यो चाहिँ माथि जाने भर्याङ र जुन अब यो चाहिँ ग्राउन्ड फ्लोरको चाहिँ यो फ्लोर अनुसार म तपाईँलाई चाहिँ देखाउन गइरहेको छु। जुन चाहिँ यो ग्राउन्ड फ्लोरमा चाहिँ एउटा मास्टर बेडरुम, एउटा बेडरुम, एउटामा चाहिँ किचन डाइनिङ रहेको छ भनेदेखि एउटा टोयलेट रहेको छ साथीहरू, जुन तपाईँले देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, यो चाहिँ रहेको छ रुम रहेको छ, बेडरुम रहेको छ साथीहरू। यो चाहिँ बेडरुम, तपाईँलाई चाहिँ म बेडको दृश्य देखाइरहेको छु, तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ साथीहरू। हेर्नु त कति राम्रो रहेको छ, जुन चाहिँ माथि चाहिँ कार्नेसदेखि लिएर सबै चाहिँ गरिएको छ, एकदम एकदम फिनिसिङ गरिएको घर। यो चाहिँ टोयलेट रहेको छ ग्राउन्ड फ्लोरकै साथीहरू, वेल फिनिस गरेको छ, जुन तपाईँले चाहिँ देख्न सक्नुहुनेछ। र यो चाहिँ किचन रहेको छ यही घरको चाहिँ, जुन ग्राउन्ड फ्लोरको चाहिँ किचन रहेको छ, जुन तपाईले चाहिँ देख्न सक्नुहुनेछ। र मैले अघि नै जानकारीमा त राखिसकेँ साथीहरू, जुन यो घरबाट चाहिँ जुन सल्लाघारीसम्मको दूरी चाहिँ एकदम नजिक रहेको छ। जुन सल्लाघारीसम्मको दूरी चाहिँ जम्मा 200 मिटरको दूरीमा रहेको छ साथीहरू। 200 देखि 220 मिटरको दूरीमा रहेको छ, जुन तपाईहरुमा चाहिँ मैले राखिरहेको छु, चाहिँ तपाईले देख्न सक्नुहुनेछ। र अब हामी योभन्दा माथिल्लो फर्स्ट फ्लोरतर्फ चाहिँ जाँदैछौँ। जुन यो फर्स्ट फ्लोरमा चाहिँ यहाँ जापानिज बसेको छ। जुन जापानिज बसेको कारणले गर्दा ऊ चाहिँ जापानिज चाहिँ अहिले घर गएको कारणले गर्दाखेरि चाहिँ यहाँको चाहिँ हामीले भिडियोमा देखाउन सक्दैनौँ। र यो फ्लोरमा चाहिँ एउटा मास्टर बेडरुम, एउटा बेडरुम, एउटा किचन डाइनिङ र टोयलेट बाथरुम टप सहित चाहिँ एउटा र वेल फिनिसिङ रहेको छ, जुन चाहिँ यो जापानिज बसेको ठाउँमा। र अब हामी योभन्दा माथिल्लो फ्लोर जुन चाहिँ हामी जुन सेकेन्ड फ्लोरतर्फ चाहिँ जाँदैछौँ साथीहरू। जुन चाहिँ सेकेन्ड फ्लोरमा पनि एउटा मास्टर बेडरुम रहेको छ भनेदेखि एउटा बेडरुम, किचन डाइनिङ चाहिँ दुईटा रहेको छ। टोयलेट चाहिँ बाथटब सहितको चाहिँ यो दुईटा टोयलेट रहेको छ। एउटा एट्याच रहेको छ भनेदेखि एउटा चाहिँ बाथटब सहितको टोयलेट रहेको छ। हेर्नुहोस् त यो किचनको दृश्य, यो चाहिँ उतापट्टिको किचन र यो चाहिँ तपाईँको डाइनिङ रुम, जुन चाहिँ यसलाई अब लिभिङ रुम भन्दा पनि केही फरक परेन साथीहरू। हेर्नुहोस् त किचन कति वेल फिनिस रहेको छ। र तपाईँको प्रत्येक रुममा चाहिँ दराज पनि एट्याच रहेको छ साथीहरू, जुन चाहिँ वेल फिनिसिङ घर रहेको छ, जुन तपाईहरुमा चाहिँ मैले राखिरहेको छु, तपाईले देखिरहनु भएको छ। हेर्नुहोस् त साथीहरू, अति राम्रो घर रहेको छ, एकदम राम्रो। यो चाहिँ बाथटब सहितको चाहिँ रहेको छ। हेर्नुहोस् त, मैले तपाईहरुमा चाहिँ देखाइरहेको छु, जसले गर्दा तपाईहरुलाई चाहिँ यो दृश्यहरू हेरिसकेपछि हैन तपाईहरुलाई आफ्नो अनुकूल लाग्छ भनेदेखि, तपाईहरुको प्राइसले चाहिँ तपाईहरुलाई चाहिँ धान्छ भनेदेखि तपाईहरुले चाहिँ यो प्रपर्टी लिन सक्नुहुनेछ साथीहरू। यो चाहिँ सूर्यविनायक नगरपालिका वार्ड नम्बर 5 मनोरम टोलमा चाहिँ रहेको छ। यो जग्गा चाहिँ 4 आना क्षेत्रफल रहेको छ भने 3.5 तले घर रहेको छ। यो 2071 सालमा बनेको घर रहेको छ साथीहरू, जुन तपाईहरुमा चाहिँ मैले राखिरहेको छु। हेर्नुहोस् त, जुन दराजहरू पनि जुन एटेच टोयलेट सहितको चाहिँ यो चाहिँ बेडरुम रहेको छ। जुन यो चाहिँ अरनिको हाइवे सल्लाघारी चोकबाट जम्मा 250 मिटर मात्र दक्षिणतर्फ रहेको छ। जुन सल्लाघारी चोकबाट चाहिँ 250 मिटर दक्षिणतर्फ रहेको छ। तपाईहरुमा चाहिँ मैले यो जग्गा, यो घरको चाहिँ इन्फर्मेसनहरू राखिरहेको छु, जुन भिडियोमा तपाईले देख्न सक्नुहुनेछ साथीहरू। तपाईहरुमा चाहिँ मैले यसको सम्पूर्ण जानकारीहरू मैले राखिरहेको छु साथीहरू। हेर्नुहोस् त रुमहरू। र यो घर अगाडि चाहिँ 14 फिटको पिच बाटो रहेको छ। यसमा चाहिँ ढल निकास सबैको सुविधा रहेको छ भनेदेखि पूर्व मोडा फर्किएको यो घर र वास्तुशास्त्र अनुसार बनाइएको छ साथीहरू। पूर्व मोडातिर फर्किएको यो घर वास्तुशास्त्र अनुसार बनाइएको छ। र अब हामी चाहिँ यो टप फ्लोरमा चाहिँ तपाईहरुलाई चाहिँ देखाउन गइरहेको छु। जुन टप फ्लोरमा चाहिँ जुन थर्ड फ्लोरमा चाहिँ दुईटा बेडरुम, एउटा किचन, एउटा टोयलेट र ओपन स्पेस बारदली रहेको छ साथीहरू, जुन तपाईले देख्न सक्नुहुनेछ। यो चाहिँ एउटा बेडरुम रहेको छ, जुन तपाईहरु सामु चाहिँ मैले यो बेडरुमको तस्बिर राखिरहेको छु। र यो चाहिँ टोयलेट रहेको छ, यो टप फ्लोरको चाहिँ टोयलेट रहेको छ भने यो चाहिँ जुन चाहिँ यो घरको चाहिँ थर्ड फ्लोरको चाहिँ थोरै बाँकी स्पेस रहेको छ, छतमा जानको लागि भर्याङ र थोरै ओपन स्पेस पनि बाँकी रहेको छ साथीहरू, जुन तपाईहरुमा चाहिँ मैले राखिरहेको छु। र यो ओपन स्पेसको यतापट्टिबाट चाहिँ एउटा किचन पनि रहेको छ, जुन किचन रहेको छ, जुन यो किचन पनि मैले देखाइदिएको छु। सानो चुडुक्क परेको चाहिँ एउटा राम्रो किचन पनि रहेको छ, जुन एउटा सानो फ्यामिलीको लागि चाहिँ टप फ्लोर एकदम राम्रो हुन्छ। र यो छतबाट देखिने दृश्यहरू हो साथीहरू, जुन मैले यो छतबाट देखिने दृश्यहरू तपाईहरुमा चाहिँ राखिरहेको छु। जुन यो घरमा चाहिँ ढल निकासको सबै सुविधा रहेको छ। पूर्व मोडातिर फर्किएको यो घर वास्तुशास्त्र अनुसार बनेको छ। यो चाहिँ यो घरमा चाहिँ रिजर्भ ट्याङ्क पनि रहेको छ 12,000 लिटर क्षमताको। र यो चाहिँ टपको चाहिँ पूजा कोठा रहेको छ साथीहरू। यो टपको चाहिँ पूजा कोठा रहेको छ, जुन तपाईहरुमा चाहिँ मैले राखिरहेको छु। यो चाहिँ वाटर ट्याङ्कको चाहिँ भागलाई चाहिँ यो चाहिँ पूजा कोठाको रूपमा चाहिँ प्रयोग गरिएको छ। र यो घरमा चाहिँ 24 आवर तातो चिसो पानी चाहिँ प्रशस्त उपलब्ध रहेको छ। र यो घरको छतबाट देखिने दृश्यहरू हेर्नुहोस् त कति राम्रो रहेको छ। र यो एरिया भनेको चाहिँ एकदम भिआइपी एरिया रहेको छ साथीहरू।
जुन भिआइपी एरिया रहेको छ, जुन तपाईहरुले यहाँ आएर पनि थप बुझ्न सक्नुहुनेछ। यो चाहिँ 2071 सालमा चाहिँ बनेको, कम्प्लिट गरेको, नक्सा पास भएको घर रहेको छ भनेदेखि यो घरको मूल्य चाहिँ 2 करोड 55 लाख रहेको छ। यो घरको मूल्य 2 करोड 55 लाख रहेको छ र यो घरको घरधनीको नम्बर रहेको छ 9841257798 र 9818612224, 9818612224 रहेको छ। उहाँहरूलाई चाहिँ इमो, भाइबर, व्हाट्सएपबाट पनि तपाईले सम्पर्क गरेर यो प्रपर्टी किन्न सक्नुहुनेछ साथीहरू। जुन मैले तपाईलाई चाहिँ यो घरको लगभग सम्पूर्ण जानकारीहरू तपाईहरुमा चाहिँ राखेँ। र साथीहरू यो घरबाट चाहिँ हस्पिटल, स्कुल, पुलिस चौकी, सडक डिभिजनको कार्यालय एकदम नजिक रहेको छ। शान्त वातावरणमा चाहिँ रहेको छ। अति राम्रो घर रहेको छ, जुन चाहिँ फुल फिनिस घर रहेको छ साथीहरू, जुन तपाईहरुले चाहिँ यहीँ फिल्डमै आएर पनि थप जानकारीहरू तपाईहरुले लिन सक्नुहुनेछ। र यदि तपाईहरुलाई चाहिँ यो घरको भिडियो पुरा हेरिसकेपछि तपाईहरुलाई चाहिँ मनपर्छ भनेदेखि तपाईहरुले चाहिँ यो घर लिन सक्नुहुनेछ, किन्न सक्नुहुनेछ साथीहरू। र तपाईहरुलाई कस्तो लाग्यो? यदि तपाईहरुको लागि उपयुक्त लागेमा तपाईहरुले चाहिँ यो प्रपर्टी लिन सक्नुहुनेछ। र हाम्रो च्यानलमा लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्नुभएको छैन भने गर्नुहोला, जसले गर्दा हामीले राखेका हरेक भिडियोहरू सहज रूपमा हेर्न सक्नुहुनेछ।